नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। गौतम बुद्ध विमानस्थलको 55% काम सम्पन्न, सन् 2019 को जुनसम्ममा पूर्ण रूपमा तयार हुने। झापा सहित पूर्वका बजारमा खाद्य सामग्री र तरकारीको मूल्य बढ्यो, चाडपर्व लक्षित महँगीको मारमा उपभोक्ता। पारिश्रमिक नपाउँदा बिर्तामोडका चिया मजदुरलाई दसैँ लागेन, भुक्तानी दिन सञ्चालकको आनाकानी। र सोमबार सेयर बजारमा नेप्से परिसूचक घट्यो, कारोबार रकममा भने सुधार। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 55% काम सम्पन्न भएको छ। अहिलेसम्म 55% भौतिक प्रगति भएको बताउँदै आयोजनाले अप्ठ्यारा कामहरू सम्पन्न भएका कारण सन् 2019 को जुनसम्ममा विमानस्थल पूर्ण रूपमा तयार हुने जानकारी दिएको हो। हाल सञ्चालनमा रहेको रनवेलाई पूर्व र पश्चिमतर्फ 200-200 मिटर बढाएर स्तरोन्नति गरी 1900 मिटरको बनाएर ट्याक्सीवेमा प्रयोग गरिने आयोजनाको तयारी छ। अहिले प्रशासनिक भवन, कन्ट्रोल टावर, धावन मार्ग, अन्तर्राष्ट्रिय टर्मिनल भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको आयोजनाको दावी छ। सन् 2017 को अन्त्यसम्ममा निर्माण सम्पन्न गर्ने गरी 2015मा चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनसँग सम्झौता भए पनि विभिन्न कारणले निर्माणमा ढिलाइ भएपछि समय थपिएको थियो। कुल 6 अर्ब 22 करोड रुपैयाँ लागत अनुमानसहित निर्माणको चरणमा रहेको विमानस्थलमा एडिबीले 54 करोड रुपैयाँ अनुदान दिएको छ। 4 अर्ब 20 करोड रुपैयाँ ऋण सहयोग प्राप्त भएको छ। विमानस्थल निर्माणमा हालसम्म 2 अर्ब 6 करोड खर्च भएको आयोजनाले जनाएको छ। सशस्त्र प्रहरीले वीरगञ्जबाट ठूलो परिमाणमा कीटनाशक विषादी सहित एउटा गाडी नियन्त्रणमा लिएको छ। बरामद गरेको विषादी र गाडीको मूल्य अन्दाजी 18 लाखभन्दा बढी भएको अनुमान गरिएको छ। सशस्त्र प्रहरीले भन्सार नाका हुँदै अवैध रूपमा तरकारी खेतीमा प्रयोग गरिने कीटनाशक विषादी बरामद गरेको हो। वीरगञ्ज भन्सार स्थित सशस्त्र प्रहरीको भन्सार सुरक्षा गुल्मका सशस्त्र प्रहरी नायब उपरीक्षक तिलक बहादुर खड्काले बा 15 च 19 8 नम्बरको गाडीमा भारतबाट वीरगञ्ज भन्सार नाका हुँदै अवैध रूपमा ल्याउँदै गरेको अवस्थामा कीटनाशक विषादी नियन्त्रणमा लिइएको बताए। बरामद गरिएको विषादीको मूल्य 2,71,190 रुपैयाँ बराबरको विषादी र टाटाको गाडीको मूल्य 16 लाख अनुमान गरिएको छ। झापाको बिर्तामोटमा रहेको राम जानकी कृषि सहकारी संस्था लिमिटेडले यो वर्ष 8,06,030 रुपैयाँ खुद नाफा गरेको छ। गत वर्ष 5,86,528 रुपैयाँ नाफा गरेको थियो। बिर्तामोटमा सम्पन्न सहकारीको 10औं वार्षिक साधारण सभामा अध्यक्षद्वारा प्रस्तुत प्रतिवेदनमा उक्त आय व्यय प्रस्तुत गरिएको हो। हालसम्म 3267 जना सेयर सदस्य रहेको उक्त सहकारीमा गत आर्थिक वर्षको तुलनामा 2.85%ले सेयर पुँजी वृद्धि भई 1,02,26,400 रुपैयाँ पुगेको छ। गत वर्षको तुलनामा बचत तथा निक्षेपमा 95,43,982 रुपैयाँले वृद्धि भई 4,81,02,462 रुपैयाँ सङ्कलन गर्न सफल भएको छ। सोमबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रति तोला 59,800 रुपैयाँमा कारोबार भएको फाइनगोल्ड सोमबार स्थिर रहँदै प्रति तोला 59,800 रुपैयाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 59,500 रुपैयाँमा कारोबार भएको छ। सोमबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 745 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 51,270 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 51,015 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 639 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
ज्योति विकास बैंक र जानकी फाइनेन्सको वार्षिक साधारण सभा सोमबार हुँदैछ। बैंकले 8.4% नगद लाभांश दिने, हाम्रो विकास बैंकलाई प्राप्ति र लेखा परीक्षकको नियुक्ति गर्ने भएको छ। बैंकको लाभांशका लागि बुक क्लोज असोज 15 गतेदेखि सोमबारसम्म बन्द गरिएको हो।
त्यस्तै जानकी फाइनान्सले 22% बोनस सेयर र 1.16% नगद लाभांश र लेखा परीक्षकको नियुक्ति तथा पारिश्रमिक निर्धारण एजीएममा पारित गर्ने भएको छ। फाइनान्सको लाभांशका लागि बुकक्लोज असोज 16 गतेदेखि सोमबारसम्म बन्द गरिएको हो। पोखरा फाइनान्स लिमिटेडको साधारण सभाका लागि सोमबार बुकक्लोज गरिएको छ। कम्पनीको आइतबार बसेको सञ्चालक समितिको 457औं बैठकले 22औं वार्षिक साधारण सभा गर्ने निर्णय गरिएको हो, जसका लागि सेयर दाखिला खारेज कार्तिक 12 गतेदेखि 20 गतेसम्म बन्द रहनेछ। एजीएममा कम्पनीले 5% बोनस सेयर र 8.684 नगद लाभांश दिने घोषणा गर्ने निर्णय भएको छ। कम्पनीले 5%ले हुन आउने 4,08,22,506 रुपैयाँ र नगद लाभांश 8.684%ले हुन आउने 7,09,00,528 रुपैयाँ वितरण गर्ने भएको छ। कम्पनीको साधारण सभा कार्तिक 20 गते हुनेछ। हाल कम्पनीको चुक्ता पुँजी 81,64,50,000 रुपैयाँ रहेको छ भने बोनस सेयर पश्चात कम्पनीको चुक्ता पुँजी 85,72,72,500 रुपैयाँ पुग्नेछ। किसान माइक्रो फाइनान्स वित्तीय संस्थालाई 50% हकप्रत निष्कासन गर्न धितोपत्र बोर्डले अनुमति दिएको छ, जसले 2:1 अनुपातमा 2,40,25,000 रुपैयाँ बराबरको 2,40,250 किता हकप्रत सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले गत वर्ष पुस 24 गतेको वार्षिक साधारण सभाबाट पारित 25% बोनस सेयर भन्दा अघि कायम 4,80,50,000 रुपैयाँ चुक्ता पुँजीबाट हकप्रत बिक्री गर्न लागेको हो। अप्पर तामाकोशी हाइड्रोपावर कम्पनीको आइपिओ कार्तिक 15 गतेदेखि आउने भएको छ। कम्पनीले दोस्रो चरणको 1,58,85,000 किता सेयर सर्वसाधारणका लागि जारी गर्न लागेको हो। सर्वसाधारणले न्यूनतम 50 किता र अधिकतम 1000 किताका लागि आवेदन दिन सक्नेछन्। निष्कासन बन्द मिति छिटोमा कार्तिक 19 र ढिलोमा मङ्सिर 14 गतेसम्म रहेको छ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक नागरिक लगानी कोष र सहधितोपत्र तथा निष्कासन तथा बिक्री प्रबन्धक सनराइज क्यापिटल लिमिटेड रहेको छ। साथै नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सम्पूर्ण सिआस्वा सदस्य, बैंक तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ। यसअघि कम्पनीले पहिलो चरणमा साउन 16 गतेदेखि भदौ 21 गतेसम्म 1,05,90,000 किता सेयर दोलखा जिल्ला स्थित आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि जारी गरेको थियो।
चाडपर्व नजिकिएसँगै झापासहित पूर्वका बजारमा खाद्य सामग्री र तरकारीको मूल्य बढेको छ। व्यापारीले दैनिक उपभोग्य वस्तुको मूल्य अस्वाभाविक रूपमा बढाउँदा उपभोक्ता चाडपर्व लक्षित मूल्य वृद्धिको मारमा परेका छन्।
झापाका बजारहरूमा चाडपर्व नजिकिएसँगै तरकारी तथा खाद्य वस्तुमा अस्वाभाविक मूल्य वृद्धि भएको छ। चाडपर्वकै समयमा बजार मूल्य 81 बढेपछि उपभोक्ता मारमा परेका छन्। सरकारले असोज 6 गते सवारी साधनको भाडा समायोजन गरेपछि भाउ झनै आकाशिएको हो। केही व्यवसायी ढुवानी मूल्य बढेपछि सामानको मूल्य बढेको दावी गरिरहेका छन् भने केही सामानको माग बढी र आपूर्ति कम हुँदा भाउ बढेको दावी गर्छन्, तर यसको प्रत्यक्ष मारमा भने आम उपभोक्ता परेका छन्।
सबै थोक के चाहिँ सस्तो छ र बा, सबै महँगी त बढिरहेको छ नि।
होइन, व्यापारीले मात्रै
यो दसैँले पनि गर्दा हो।
असोज र कार्तिक महिनामा तरकारी उत्पादनमा तुलनात्मक रूपमा कमी उत्पादन हुने सिजन हुन्। सिजन अनुसार उत्पादन वृद्धि नहुने लगायतका कारणले पनि तरकारीमा भाउ बढेको व्यापारीको भनाइ छ। चाडपर्वमा व्यापारीले पनि केही नाफा बढाएर बेच्ने गरेको झापा वृतामोट स्थित कृषि थोकका तरकारी व्यापारी स्वीकार गर्छन्।
अनुसारको बेच्ने हो, हामी पनि 5 रुपियाँ 10 रुपियाँ राखेर बेच्ने हो, धेरै भनेको 10 रुपियाँ राख्ने हो, त्योभन्दा होइन त उतैबाट बढेर आएपछि यहाँ बढेको जस्तो महसुस भएको मात्रै हो।
तरकारीमा प्रति किलो 10% सम्म महँगी थपिएको छ भने खाद्यान्नमा पनि सोही रूपले भाउ बढेको पाइएको छ। यसरी मनोमानी रूपमा भाउ बढे पनि सम्बन्धित निकायले बजार अनुगमन गरी कालो बजारीलाई भने अझै रोक्न सकेको छैन। बजार अनुगमनको जिम्मा पाएको स्थानीय तहको काम सुस्त देखिएको छ।
सामानहरू बढीभन्दा बढी बिक्री हुने चाहिँ जुन अवस्थाको सिर्जना हुन्छ, त्यो अवस्थामा चाहिँ अवश्य पनि व्यापारीहरूले मौकाको फाइदा उठाउने जुन एउटा प्रवृत्ति छ, यो प्रवृत्ति त यो हामी सानो बच्चा हुने भएका बेलादेखि नै छ।
नेपाल राष्ट्र बैंकले पछिल्लो पटक सार्वजनिक गरेको देशको आर्थिक विवरणमा खाद्यान्नको मूल्य बढाएको जनाएको छ, जसअनुसार 2.3% रहेको मूल्य वृद्धि भएर 4.2 पुगेको छ।
राष्ट्र बैंकको उक्त आर्थिक विवरणमा पहाडी क्षेत्रमा भने सबैभन्दा बढी दरले मूल्य वृद्धि गराएको छ। तराईमा 4.1% रहेको बजार मूल्य पहाडमा भने 5.3% रहेको बैंकको विवरणमा उल्लेख छ। यही अनुरूप बजारको मूल्य निर्धारण हुनुपर्नेमा व्यापारीले भने भाडा बढेको र उत्पादन घटेको बहानामा अस्वाभाविक रूपमा भाउ बढाइरहेका छन्।
पारिश्रमिक नदिएका कारण झापा बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटका कर्मचारीको दशैं खल्लो हुने भएको छ। बगान सञ्चालकले पारिश्रमिक उपलब्ध गराउन आनाकानी गरेपछि चिया मजदुरले दशैं मनाउन धाउधाउ परेको गुनासो गरेका छन्।
दशैंको समयमा पनि बगान सञ्चालकले पारिश्रमिक नदिएको चिया मजदुरले गुनासो गरेका छन्। झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटमा कार्यरत 200 चिया मजदुरले एक महिनादेखि पारिश्रमिक नपाएको बताएका छन्। उनीहरूले दशैंको मुखमा समेत काम गरे बापत पाउने पारिश्रमिक भुक्तानी गर्न सञ्चालकले आनाकानी गर्दा दशैं खल्लो बनेको गुनासो गरेका छन्।
हामीहरूले महिनौदेखि पाकेको तलब जुन एक महिनाको पाउनुपर्ने तलब पनि पाइरहेको अवस्था छैन।
बगानमा कार्यरत मजदुरलाई सरकारले तोके बापतको मात्र नभई पहिलेदेखि पाउँदै आएको समेत पारिश्रमिक सञ्चालकले नदिएको उनीहरूको भनाइ छ। केही महिना अघि मात्र विभिन्न मजदुर संगठनले सरकारले साउन 1 गतेदेखि लागू हुने गरी तोकेको श्रमिकको पारिश्रमिकका विषयमा कुरा उठाएर आन्दोलन सुरु गरे पनि बीचैमा आन्दोलन स्थगित गरेर मजदुरको समस्या जहाँको त्यहीँ छाडेको मजदुर नारायण दर्जी बताउँछन्।
कानुनले तोकेको जुन 385 ज्याला त्यो पनि कार्यान्वयन गरेका छैन।
सरकारले गत साउन 1 गतेदेखि श्रमिकका लागि आधारभूत पारिश्रमिक 6469 र महँगी भत्ता 4312 गरी मासिक 10,781 पारिश्रमिक तोकेको थियो। त्यस्तै दैनिक रूपमा काम गर्ने श्रमिकका लागि आधारभूत पारिश्रमिक 231 र महँगी भत्ता 154 गरी 385 पारिश्रमिक तोकेको छ भने प्रति घण्टा आधारभूत पारिश्रमिक 31 र महँगी भत्ता 20 गरी 51 पारिश्रमिक तोकेको छ। सो पारिश्रमिक कुनै पनि बगान सञ्चालकले मजदुरलाई दिएका छैनन् भने यसअघि दैनिक 8 घण्टा काम गर्दा दैनिक 278 रुपैयाँ दिने गरे पनि सो पारिश्रमिक पनि नपाएको मजदुरहरूको गुनासो छ।
कर्णाली प्रदेशका विभिन्न जिल्लाबाट भारतमा रोजगारका लागि गएका नेपालीहरू दशैं तिहार मनाउन घर फर्किरहेका छन्। देशभित्र रोजगारको उचित व्यवस्था नहुँदा 11 महिना भारतको काला पहाडमा काम गर्नुपर्ने बाध्यतामा रहेका कर्णालीवासी घर फर्किरहेका हुन्।
वर्षेनी हजारौं बेरोजगार कर्णाली प्रदेशका युवाहरू रोजगारका लागि भारतको काला पहाड जानुपर्ने बाध्यतामा छन्। सरकारको एक गाउँ एक रोजगार भन्ने नाराले सार्थकता नपाएपछि घर खर्चको जोहो गर्न पनि उनीहरूको छिमेकी मुलुक भारत जानै पर्ने बाध्यता छ। परिवारको घाँस बाँस कपास र साहुबाट ल्याएको ऋण तिर्न उनीहरू 11 महिना भारतको काला पहाड जान्छन्। दशैं तिहार मनाउन उनीहरू 1-2 महिनाको छुट्टी लिएर बाँकेको जमुनाहा नाका हुँदै घर फर्कन्छन्। नाकाबाट फर्कदै गरेका जाजरकोट मजकोटका दीपक नाथले पढे लेखे पनि रोजगार नभएकाले दशैं खर्चकै लागि भारतको गंगोत्री गएर ढुङ्गा फुटाउने, भारी बोक्ने, सिमेन्ट बोक्ने जस्ता काम गर्नु परेको सुनाए।
त्यस्तो पढे लेखेर पनि रोजगार नभएको हुनाले दसैँ खर्च चलाउनलाई भए पनि इन्डियातिर गइरहेको थिएँ। त्यही भएर अहिले त्यहाँ पनि त्यतिको राम्रो नभएर अहिले वापस भइरहेको छु।
यस्तै रुकुम घर भएकी कौशिला ठाकुरले पनि बस्ने घर बनाउन र बच्चा बिरामी भएकोले उपचार गर्न गत वर्ष रोजगारकै लागि भारतको सिमला गएको बताउँछिन्। उनले भारत गएर स्याउ टिप्ने, स्याउ रोप्नका लागि खाडल खन्ने जस्ता काम गरेर थोरै पैसा कमाई घर फर्किएको बताइन्।
सिमलाबाट
अनि के के काम गर्नुभयो सिमलामा?
तौलिया खोदाइ गर्न, स्याउ तोड्न।
अनि कहिले जानुभयो?
हामी क्या महिना? मङ्सिरा महिना।
दैलेख 8 बिस्कोट छेपारे घर भएका ठाकुर बडुवाल पनि विगत 3 महिनादेखि भारतको मनाली गएर स्याउ ढुवानी गरेको बताउँछन्। उनले थोरै पैसा कमाए पनि भारतबाट फर्कदा नाकामा दुःख दिने गरेको गुनासो गरे।
दलालहरू दुःख त यसै दिन्छन्, अब एक महिना दुई लिन्छ, यस्तै यो दुःख त थोडा बहुत दिएकै हो, दिइराखेको हुन्छ।
सानैदेखि पढ्न नपाएका हुन् या उच्च शिक्षा हासिल गरेका समेत गाउँ तथा देशमा रोजगारी नपाउँदा भारत नै जान्छन्। चाडपर्व आउँदा नै उनीहरू कमाएको थोरै रकम घरमा ल्याएर दशैं तिहार मनाउँछन्।
दुःख भन्नाले अब दिनभर ढुङ्गा फर्नुपर्छ, अब साँझ अब बेलुका खानासाना खायो सुत्यो, अब काम त गाह्रै हुन्छ, अब अर्काको मजदुरी काम त भयो।
सरकारले स्वदेशमै रोजगारको व्यवस्था गर्न नसक्दा सिप भए पनि रोजगारका लागि विदेशिनु पर्ने बाध्यता रहेको उनीहरूको भनाइ छ।
खसी बोकाको मासुभन्दा भेडा च्याङ्राको मासु स्वादिष्ट र स्वास्थ्यकर हुने भएपछि उपभोक्ताको आकर्षण बढ्दो छ। तर स्वदेशमै माग धान्ने गरी च्याङ्रा पालन नहुँदा चीनबाट ल्याइएका भेडा च्याङ्रामै उपभोक्ताको तछाड मछाड देखिन्छ।
केही वर्ष अघिसम्म नेपाल चीन व्यापारिक नाका रसुवागढी हुँदै ल्याइएका भेडा च्याङ्रा काठमाडौँसम्मै पुर्याएर बिक्री वितरण गरिन्थे। तर पछिल्लो समय चीनबाट ल्याइने भेडा च्याङ्राको माग नुवाकोट र रसुवामै बढ्न थालेको छ। दशैंमा मात्र ल्याइने हिमाली क्षेत्रका च्याङ्राका मासु स्वादिष्ट हुने हुँदा उपभोक्ताको आकर्षण बढेको हो।
जडीबुटीहरू यो च्याङ्रामा लेखा हुन्छ र त्यस कारणले यसमा चाहिँ अलि खसी बोकाभन्दा तुलनामा यो अलिक बढी टेस्ट र यसको भिटामिन अलिक बढी हुन्छ।
यो वर्षको दशैंका लागि पहिलो चरणमा तिब्बतबाट 500 भन्दा बढी च्याङ्रा ल्याइएकोमा अधिकांश सीमा क्षेत्रका स्थानीय गाउँमै खपत भएका छन्। गत वर्षभन्दा यो वर्ष भन्सार मूल्य बढेका कारण 3 देखि 4 हजार रुपैयाँले च्याङ्राको मूल्य बढेको व्यापारीहरू बताउँछन्।
भनौँ एउटा टाउकामा 1500 लगायो, अलि भन्छ समस्या त्यस्तो भयो।
कहाँको भन्सारले?
रसुवागढी।
पहिले कति थियो र?
पहिला त हामीले 150सम्मतिर ल्याउने गरेका थियौँ टाउकाको, अहिले एकैचोटि 81 1500।
केही व्यापारीले ल्याएका च्याङ्रा नुवाकोट सदरमुकाम विदुरमै र केही च्याङ्रा रसुवाबाट नै बिक्री वितरण हुँदा रसुवागढी नाकाबाट ल्याइएका भेडा च्याङ्रा निकै कम मात्रै काठमाडौँ आइपुगेका छन्।
चाडपर्व सुरु भएसँगै व्यावसायिक कम्पनीहरूको अफर प्रतिस्पर्धा नै चलेको छ। दशैं, तिहार र छठ पर्वको अवसरमा उपभोक्ता लोभ्याउने उद्देश्यसहित व्यावसायिक क्षेत्रका विभिन्न कम्पनीले नगद क्यासब्याकसहित विभिन्न आकर्षक उपहार बाँडिरहेका छन्।
दशैं नजिकिएसँगै विभिन्न व्यावसायिक कम्पनीले बढीभन्दा बढी सामान बेच्ने लक्ष्यसहित थालेको अफर र छुट प्रतिस्पर्धा अहिले पनि चलिरहेको छ। विशेष गरी गाडी, टिभी, मोटरसाइकल, मोबाइल लगायतको खरिदमा आकर्षक अफर र उपहार राखिएका छन्। सामसङ कम्पनीले आफ्नो स्मार्टफोन खरिदमा 15,000 क्यासब्याक र मोबाइल खरिदकर्ता मध्ये एकजनालाई प्रत्येक हप्ता लक्की ड्र मार्फत सिङ्गापुर भ्रमणको अवसर दिँदै आएको छ।
सामसङको कुनै पनि product, TV, refrigerator, washing machine कुनै पनि प्रडक्ट किन्दाखेरि अप टु 35%सम्म छुट र मोबाइलहरूमा अप टु 15,000सम्मको क्यासब्याकहरू लिएर आएको छौँ।
यस्तै यामाहा मोटरसाइकल तथा स्कुटरको आधिकारिक विक्रेता MAW इन्टरप्राइजेसले दशैं र तिहारलाई लक्षित गरी नयाँ ग्राहक योजना ल्याएको छ। विजय यात्रा नाम दिइएको यो योजनामा यामाहा ब्रान्डका मोटरसाइकल र स्कुटर खरिद गर्ने ग्राहकले कम्तीमा 7,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म नगद छुट पाइरहेका छन्। यस्तै हरेक हप्ता हुने लक्की ड्रमा एकजनाले ब्रान्ड न्यू यामाहा R3 जित्न सक्ने कम्पनीले जनाएको छ। महिन्द्रा गाडीको आधिकारिक विक्रेता अग्नि ग्रुप होन्डाले पनि होन्डा बाइकको खरिदमा 4,000 पक्का र अधिकतम 1 लाख रुपैयाँसम्म छुटको योजना लागू गरेको छ। एलजी कम्पनीले पनि आफ्नो उत्पादनहरूको खरिदमा विभिन्न छुट तथा उपहारहरूको योजना ल्याएको छ।
अहिले हामीले अप टु 36% डिस्काउन्ट गरिरहेछौँ एलइडीहरूमा, एलजीको एलइडीमा, अनि होम थिएटरहरूमा साउन्ड सिस्टममा अप टु 25% छ।
यी मात्रै होइनन्, अधिकांश गाडी, मोबाइल, टिभी, फ्रिज लगायतका इलेक्ट्रोनिक सामानको खरिदमा नगद र आकर्षक उपहारको प्रतिस्पर्धा चलेको छ। चाडपर्वको अफरलाई व्यवसायीहरूले बिक्री बढाउने अवसरका रूपमा सदुपयोग गरिरहँदा कतिपय उपभोक्तामा उपहारले बहार पनि ल्याएको छ।
सोमबार सेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले घटेको छ। पछिल्लो समय वाणिज्य बैंकहरूले ब्याजदर घटाउने सङ्केत देखाउँदा सेयर बजारमा सुधार आइरहे पनि लगानीकर्ताले दशैंका लागि खर्च जोहो गरेका कारण सेयर किन्नेको आकर्षण बढ्न नसक्दा परिसूचक घटे पनि कारोबार रकममा भने सुधार आएको छ।
सोमबार सेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि उतार चढाव हुँदै घटेर बन्द भएको हो। परिसूचक नेप्से घटे पनि कारोबार रकममा भने सुधारको संकेत देखिएको छ। सोमबार 0.79 अङ्कले घटेर परिसूचक नेप्से 1241.64 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 0.45 अङ्कले घटेर 264.10 अङ्कमा बन्द भएको छ। पछिल्लो समय बैंकको ब्याज उच्च हुनु र घट्दो सङ्केत नदेखिँदा सेयर बजार घटिरहेको थियो। केही दिन बजारमा सुधारको सङ्केत देखिए पनि सोमबार भने सेयर बजारमा गिरावट भएको छ। सोमबार 152 कम्पनीको 33,58,65,523 रुपैयाँ भन्दा माथिको 14,64,894 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूहहरूमध्ये होटल, फाइनान्स, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन र जीवन बीमा बाहेक सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, विकास बैंक, जलविद्युत, माइक्रो फाइनान्स लगायतका समूहका परिसूचक घटेका छन्। प्रभु बैंकको 2 करोड 54 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि एनआइबिएल समृद्धि फन्डका लगानीकर्ताले 7.26% कमाएका छन्। नेसनल हाइड्रो पावर कम्पनीका लगानीकर्ताले भने झन्डै 4% गुमाएका छन्। लगानीकर्ताले दशैंका लागि खर्च जोहो गरिसकेपछि सस्तो मूल्यमा सेयर किन्नेको आकर्षण बढ्दा केही दिन बजारमा सुधारको सङ्केत देखिएको थियो। तर सोमबार भने लगानीकर्ता बजारमा आकर्षित हुन नसक्दा परिसूचक घटेको छ।
सेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण सेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्नुपर्ने विश्लेषकको भनाइ छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।